मेरो सुशीला भनेको भए त यहाँ कति दिदीबहिनीहरूको नाम हामीले दिमागमा राख्नु सकिँदैन थियो। त्यस्तै मेरो त ढुकुरि भनेपछि सबैले चिन्नु भइरहेछ, झन् खुसी भयो म त। अनि मेरो खासमा नाम सुशीला राई हो, तर ढुकुरिनी नै भन्दा नि हुन्छ। जे भन्दा हो भने त म त्यसो त्यो बिमारी भएर पनि मरि नै सक्थेँ होला।
बिमारी हुइसक्नुहुन्थ्यो त।
तर म यता आउनु नै मेरो ठुलो भाग्य र मेयर साहेबले बाटो देखाउनु नै ठुलो भाग्य। 9-10 महिना भयो होला रक्सीहरू खाँदिनँ, हजुर खाँदिनँ अहिले चाहिँ, न त पहिले त
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ श्रमदान गर्दै हुनुहुन्छ। यसरी यहाँको पनि झारहरू सबै खटपुट गरिसक्नु भएको छ। यहाँ हाम्रो चाहिँ यहाँ टहराको पनि सबै दिदीबहिनीहरू आएर हाम्रो श्रम गर्दै हुनुहुन्छ। यसरी सबै यहाँ लाइनले हाम्रो दिदीहरूले गर्दै हुनुहुन्छ। यहाँ हाम्रो गोपाल दाइले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ, यहाँ यसो गर्ने त्यसो गर्ने भनेर होइन। यहाँ सबैलाई ब्रिफिङको हिसाबले चाहिँ यहाँ गर्नुहुन्छ। ओहो हेलो,
हजुर बहिनी नमस्ते।
आउनुभयो आज, नमस्ते दिदी। हामीको भेट अलिक निकै ग्याप पछि भयो होइन?
मान्छे अलि टाढा टाढा पो भयो नि।
ल, यहाँ हाम्रो चाहिँ ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन दिदी, कस्तो लागेछ तपाईँलाई?
हजुर हजुर बहिनी, खुसी लागेको छ। अब यति बनिएपछि आमा बाउ बुढापाकाहरू आएर रमाइलो गरेर बस्नुहुन्छ यहाँ हावा खाने।
हो नि,
पछि हामी पनि बुढाबुढी हुन्छ, त्यति बेला ए यहाँ यस्तो बनाएको थियौँ जाउँ है भनेर आउनु पाइयो।
आफै होइन, आफै बनाउने, पछि बुढेसकाल भएपछि आफै आउने।
हजुर आफै पनि, हजुर आफै आउने। अनि त्यहाँबाट अब धेरै पछिलाई पनि हुन्छ, खुसी लागेको छ नि
यसमा चाहिँ अब कस्तो खुसी मात्रै कि दिदी, श्रम पनि आएर गर्दै हुनुहुन्छ होइन?
भन्नाले
यो बुढापाकाहरूलाई चाहिँ कस्तो होला त यहाँ आएपछि?
बुढापाका खुसी हुनुहुन्छ यहाँ आउँदाखेरि होइन। किनभने अब कहाँ जाउँ कसो गरौँ भनेर यसो कोठामा बसिरहेको भएको बेलामा लु हिँड्नु है त्यहाँ माथि जाउँ, त्यहाँ यसो हेरेर आऊँ भनेर यहाँ ल्याएर हरियालीमा राखिदियो, चौतारीमा बसायो भने उनीहरू पनि आनन्द खुसी हुन्छ, टाइम पास हुन्छ।
सबै उनीहरूकै आफ्नै एजको पनि हुन्छ अनि कुरा पनि मिल्छ होइन?
हजुर हजुर। अनि त्यतिको लागि अब यसो मेयरले आँखा देखाइदिनु भएको छ होइन। अनि अब यसो बाटो देखाइदिएपछि हामीहरू चाहिँ दुःख गरौँ, गर्दै दुःख गरिराख्यौँ भने पछिको बाटो हामीलाई नै राम्रो भनेर खुसी लाग्छ। यसो एक टाइम एक टाइम चाहिँ भ्याउँछौँ, बिहान चाहिँ अलिक भ्याइँदैन, दिउँसो दिउँसो चाहिँ आउँछौँ दिनै।
भ्याउँदाखेरि चाहिँ छोड्नुहुन्न,
हजुर दिउँसो दिउँसो त अब यो नसकुन्जेल चाहिँ आउँछौँ।
आउनुहुन्छ है, आउनुहुन्छ।
हजुर अब त्यस्तै दुख बिमार भयो भने चाहिँ आउँदैनौँ होइन, नभए त दिउँसो हो 11 बजीदेखि उता त आउनु भ्याइन्छ।
हो अनि दिदी यो जो बन्दैछ नि हाम्रो ज्येष्ठ नागरिक पार्क, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ अरूलाई, के जस्तै के सन्देश दिनु चाहनुहुन्छ यसमा?
हजुर अब भनेपछि यस्तो होला, अब सबैलाई खुसी हौँ, सबैले मिलेर बनाऊँ, सबैलाई आशीर्वाद लागोस् र अब के पो नि त्यही त होला नि है।
अनि के भन्नुहुन्छ हाम्रो मेयर हर्क साम्पाङको यो भिजनलाई?
ए मेयर हर्क साम्पाङको भिजनलाई त खै भन्नु पनि भनेर साध्यै छैन। उहाँ धेरै अब सँगसँगै पनि हिँड्नुहुन्छ होइन, अनि उहाँ धेरै खुसी पनि पार्नुहुन्छ हामीलाई। अब उहाँको भिजनले गर्दा हामी साथी सङ्गी कहाँ कहाँको भेट भयौँ, चिनजान गऱ्यौँ। अब नभए कोठाबाट भित्रबाट बाहिर ननिस्क्यो अनि बस्यो, को चिन्ने को नचिन्ने चिनिँदैन थियो होइन।
हो, श्रमदानमा आएपछि कति धेरै चिन्नुभयो होइन?
हजुर मेयर साहेबले गर्दाखेरि सबै साथी दिदी बहिनी काका बाउ सबैलाई चिनियो। यसमा पनि धेरै खुसी छौँ। अब हामी एउटै जस्तै एउटै फ्यामिली भएर हिँडिरहेछौँ होइन। तर यो सबै कसले गर्दा भन्दा अब हर्क साम्पाङ मेयरले गर्दा। नभए तपाईँलाई म चिनुँ न उसले मलाई चिनोस् न है, केही थिएन। अहिले कति रमाइलो यसो टाइम पास पनि भयो, चिनजान पनि भयो, नाचगान गर्नु पनि पाइयो।
हो, श्रम हिँडेपछि चाहिँ तपाईँलाई कस्तो के फरक पाउनुभयो दिदी श्रमभन्दा पहिला?
मैले धेरै फरक पाएँ। के भन्नुहुन्छ भने अब टेन्सन थियो घरमा पनि होइन यो।
सबैको हुन्छ होइन?
हजुर अनि त्यो बच्चा मेरो जस्तै मेरो बच्चा खसेपछि म रुई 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 हिँड्थेँ। अनि एउटा मुमा मुमा भन्छौँ होइन, मेयर साहेबकै फुपू पर्छ। त्यो मुमाले भन्यो, सुशीला किन रुई रुई बस्छस्, हिँड माथि यस्तो यस्तो छ, यसरी हाँसो बोलो साथीभाइ चिनिन्छ भन्नुभयो कि। तर मलाई त्योभन्दा अगाडि यस्तो हुन्छ भन्ने थाहा थिएन। त्यो 15मै बस्छु नि त म।
अनि थाहा थिएन। अनि त्यो मुमाले त्यसो भनेपछि एक हप्ता आएँ, आउँदा चाहिँ त्यो रिजर्भ ट्याङ्कीमा एक दिन शनिबार आउँदा चाहिँ त्यहाँदेखि चाहिँ आउनु मन लागिरह्यो, खुसी लाग्यो। अब यतै आएर हो गर त्यो टेन्सन सेन्सन पनि बिर्सिने के। अनि त्यहाँदेखि चाहिँ शनिबार शनिबार सधैँ आएँ। अब मलाई चाहिँ त्यो झन् ठुलो जस्तै खुसी मेयरदेखि।
हजुर,
अब पहिलेको मेयरहरूले यस्तो गरेको थिएन, चिनाएको थिएन, देखाएको थिएन। अब मेयरले बाटो देखाएको भए त पहिले पनि हामी यसै गर्थ्यौँ होला, यति बेला केही भइसक्थ्यो।
हो,
अनि अब अहिले चाहिँ हर्क साम्पाङ मेयरले देखाइदिनु भयो, चिनाइदिनु भयो। मान्छेकै यो भित्रको पिर व्यथा पनि अलिअलि हराउँदो रहेछ कि साथीभाइ देखेपछि उसले के भन्छ उसले के भन्छ, अनि यसो हाँसो बोलो जाँगरिलो गरेपछि चाहिँ अलिक टेन्सन चाहिँ हुँदैन रहेछ।
जाँग्रिलो होइन।
यसमा चाहिँ अब मेयर साहेबलाई लामो आयु होस्, सधैँभरि यसै गरी मेयर साहेबले अगाडि बढिरहन् र बढाउँ हामीले नै होइन, बढ्न पनि सक्नुहुन्छ। अब त्यही भन्छु बहिनी म चाहिँ। ल
तपाईँको छोटो परिचय पनि दिनु नि, सबैले तपाईँलाई ढुकुरि दिदी भनेर चाहिँ चिन्छन् होइन, त्यसमा तपाईँ कति खुसी लाग्छ कि?
हजुर, खुसी लाग्छ, म रिसाउँदिनँ। ढुकुरे गुइठे नि भन्छन् होइन, तर मैले त्यो ढुकुरे गुइठे गीत गाएकोले चाहिँ मलाई भनेको। अनि हजुर, तर म त्यो पनि आफसे आफ आएको थियो।
एकदम भाइरल होइन त्यो गीत चाहिँ।
अब हजुर ए अब अहिले चाहिँ ठिकै छ, मलाई जोसुकैले जेसुकै भने पनि म रिसाउँदिनँ पनि। अब मैले गीत गाएकै हो, आयो ढुकुरे नि भन्छ।
तर तपाईँ ढुकुरी भन्दाखेरि सबैले चिन्छ नि, अनि खुसी लाग्छ दिदी?
हजुर हजुर, खुसी लाग्छ म त। अब किनभने मेरो सुशीला भनेको भए त यहाँ कति दिदीबहिनीहरूको नाम हामीले दिमागमा राख्नु सकिँदैन थियो। त्यस्तै मेरो त ढुकुरी भनेपछि सबैले चिन्नु भइरहेछ, झन् खुसी भयो म त।
है
अनि मेरो खासमा नाम सुशीला राई हो, तर ढुकुरिनी नै भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ नि।
है,
म रिसाउनु चाहिँ रिसाउँदिनँ।
रिसाउनु जहिले हाँसिराख्नुहुन्छ होइन दिदी, हँसिलो मुहार
हजुर हजुर, होइन अब साथी हजुर, अब के गर्नु त हौ, रिसाएर पनि दुई दिनको जिन्दगी, भोलि प्याक्ल्याक्कै मऱ्यो भने यो त यस्तै थियो उस्तै थियो भन्लान् होइन। अब मन पराउने श्रममा आउने साथीभाइले चाहिँ मन पराउनेले राम्रै भन्लान्, अब त घरतिरै बस्नेले चाहिँ जे
नचिनेपछि होइन
छुच्ची नै भनोस् कि यसो भन्थे, ढुकुरे गुइठे नि भन्दै भन्थ्यो, ए मरिछ बल्ल खुसी भए पनि भन्ने पनि होला नि कोही कोही।
जे भन होला के त्यस्तो त नहोला छन्
होइन, छन् छन् छन्। जस्तै अब त्यो ढुकुरे गीत गाउँदा कतिले मलाई खोजी गर्यो के, अनि एक दिन चाहिँ सोध्दै आउनुभएको रहेछ त्यहाँ, खै त्यही ढुकुरे हजुर त्यहाँ रेलवेसम्म चाहिँ।
हो तपाईँकैतिर? हजुर,
अनि त्यहाँ फलानाको बुढी हो भनेपछि अनि उनीहरू साथी साथी नै रहेछ। अनि खोइ त्यहाँदेखि त मलाई त सोध्नु चाहिँ सोधेन, अब भेट्दाखेरि चाहिँ म आफै नमस्कार गर्छु।
हो,
मैले त्यो गीत गाएको उसको लागि होइन, मेरो गीत हो। अनि मै नमस्ते गरिदिन्छु अध्यक्ष दिउ कि के।
गीत भनेको त अब आफै आउने हो नि त होइन।
हजुर, तर अलिकति यस्तो रिस मोबाइल हेर्दा हेर्दै रिस उठ्दो बोलेर यसो यसो गरिदिँदा चाहिँ अलिक चित्त दुखेको थियो। अनि मैले चाहिँ त्यही गीत नै बनाइहालेँ त्यहीँ नै, त्यो मोबाइल हेरेरै हो, मान्छे त चिनेको थिइनँ मैले त्यसलाई।
ए ए जस तपाईँको भित्रदेखि नै त्यो गाना आफै आयो।
अनि हजुर, आफसे आफ आयो, त्यो मोबाइलमा त्यसो गरेको थियो। अनि रमाए जस्तो गरेको थियो, स्याउ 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 गर्दै गर्दै। अनि त्यो चाहिँ रिस उठ्यो क्या, किनभने मेरो साहेब अब त्यतिखेर एक्लै भनौँ न, अरू स्याउ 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 सबै सल्लाह गर्छ।
हजुर
अनि मेरो साहेबलाई हेऱ्यो, अब त बोल्न त हाम्रो मेरो साहेब डराउनु नै हुन्न, टेर्नु पनि हुन्न।
हजुर,
अब त्यो हो, त्यो देखेर चाहिँ मैले त्यो गीत बनाएको थिएँ, मेरो नामै रह्यो, राम्रै भयो, भाइरल।
गाना पनि भाइरल, मान्छे नि भाइरल है दिदी।
हजुर बहिनी।
अन्त अनि दिदी एकदम गाना गाउनुहुन्छ होइन, अनि अचेल त्यति साह्रो गाउनु हुँदैन हौ, किन समय नभएर हो?
अनि हजुर, त्यो चाहिँ होइन समय पनि नभएर फेरि अब त्यही त हो। अब यस्तै भिर पाखातिर जङ्गलतिर कुद्दा ओर्दा धेरै गीत आउँछ। अब यस्तोमा चाहिँ घोप्टिनु पर्यो, उयो यता झाँडझोड गर्दा चाहिँ अलिक गाना गाउने टाइम पनि हुँदैन नि त होइन। अनि यसो भेला भएको बेला चाहिँ गाइहाल्यो, बिसाएको बेला, नभए त अब फेरि गाना गाएर मात्रै आउँछ पनि भन्छन् मलाई त।
होइन, गाना सँगसँगै काम पनि त गरिराख्नुहुन्छ नि होइन, गाना मात्रै गाएर आउँछ भन्नेलाई चाहिँ के भन्नुहुन्छ दिदी?
हजुर कहाँ हजुर गर्छु, गर्नु त। उनीहरूलाई झन् धेरै धेरै धन्यवाद। त्यति भनिदिएकोमा म काम गर्दिनँ, गाना गाइदिन्छु, अनि म खुसीमा आएर सुखमा आइरहेछु भनेदेखि अनि उनीहरूलाई झन् धेरै धेरै धन्यवाद होइन।
तपाईँको गानाले सबै श्रमदाताहरूलाई एउटा मनोरञ्जन होइन, एउटा आत्मविश्वास पनि त आउँछ होइन।
हजुर हजुर, अन्त मेरो साहेबले त्यसै भन्नुभयो, तपाईँ डबल काम गर्नुहुन्छ, यता गीत पनि गाइदिनुहुन्छ।
उता काम पनि गर्नुहुन्छ, हाहारा हो पनि गरेर जाँगर दिनुहुन्छ भन्नुहुन्छ। कोही कोही बेला मेरो साहेबले यसो बोल्दाखेरि मलाई झन् खुसी लाग्छ,
हो, झन् गाउनु नाच्नु मनपर्छ होइन दिदी?
मनपर्छ। यस्तो हुँदा चाहिँ मेरो साहेब पनि खुसी हुनुहुँदो रहेछ र हामी पनि खुसी हुने रहेछौँ जस्तो लाग्छ।
हो।
अनि झन् खुसी लाग्छ म चाहिँ बहिनी।
त्यसो भन्नाले दिदी तपाईँ घरमा पहिला श्रमदानमा आएपछि चाहिँ एकदम निराशमा हुनुहुन्थेछ होइन? श्रमदान आएपछि चाहिँ तपाईँ एकदम एक्टिभ हुनुभयो।
हजुर, आफसे आफ बोल्नु पनि आयो, जस्तै हाँस्नु बोल्नु गरेपछि त्यसो त्यसै बानी पनि भयो, अनि टेन्सन पनि हरायो। अब मेरो मात्रै होइन रहेछ, सबैको यस्तो हुँदो रहेछ भन्ने पनि भयो। यति चाहिँ मेरो साहेबले मलाई चाहिँ ठुलो भनौँ भौडीबाट निकाले जस्तै भयो के, अन्धकारबाट उज्यालो, हजुर अन्धकारबाट चाहिँ उज्यालोमा ल्याए जस्तै भयो।
तपाईँलाई आफैमा। हो।
अब त्यो मुमा भन्नेले पनि अब यस्तो यस्तो भनेपछि चाहिँ आउनु थालेँ। अनि त्यहाँदेखि त जहिले बहिनी अब भेनाले भनौँ न होइन, मेरो बुढाले ल्याइदिनुहुन्छ।
हजुर।
अनि बाबा आज यहाँ छ अरे यस्तो यस्तो भन्यो भने ल पर्ख म पुर्याइदिन्छु भन्नुहुन्छ। ऊ पनि खुसी हुनुहुन्छ। नभए घरमा रोइरहन्थेँ क्या म त्यो बच्चा खसेपछि।
हो।
अनि अब अहिले त वास्ता लाग्दैन, सबैको यस्तै रहेछ भन्ने हुन्छ,
अब रुएरै मात्र नि त जीवन अगाडि बढ्दैन नि त होइन दिदी?
नहुने। हजुर, तर घरमै हो भने त म त्यसो त्यसै त्यो बिमारी भएर पनि मरि नै सक्थेँ होला।
बिमारी हुइसक्नुहुन्थ्यो त। हो।
तर म यता आउनु नै मेरो ठुलो भाग्य र मेयर साहेबले बाटो देखाउनु नै ठुलो भाग्य भयो के। अनि त्यहाँदेखि चाहिँ अहिले त अब वास्ता लाग्दैन, यसो दिउँसो टाइम मिल्दा आउँछु, अनि शनिबार चाहिँ जहिले आउँछु।
जस तपाईँकै पहिला र अहिलेमा धेरै परिवर्तन भइसक्नु भयो, धेरै भइसक्नु भएको छ होइन?
धेरै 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 नै भइरहेछ। हजुर, म हुन त पनि आफ्नो उयो हो, पहिले जाँड रक्सी खाएर मातेको मातै गर्थेँ म।
हजुर।
त्यो छोरी मरेदेखि नमातेको दिनै हुँदैन थियो, रातै हुँदैन थियो।
ए, बिर्सिनु भुलिनु मात्नुहुन्थ्यो।
राति पनि हजुर त्यो मातेर खाएर सुतेपछि बिर्स्यो, फेरि बिउज्यो रुको रुकै, अनि फेरि उठेर खाइहाल्थेँ। अहिले हेर्नु नि, यहाँ मेयर साहेबको उसमा आउन्जेल एक वर्ष चाहिँ खाएँ होला, त्यहाँबाट पिट्टो जाँड रक्सी।
हजुर। छोड्नुभयो है?
अनि कोही कोही बेला यस्तै पार्टी सार्टीमा बेलुका साथी भेला भइयो भने त त्यस्तै चिसोहरू चाहिँ खाइन्छु, नभए म यति बेला त्यो रक्सीले नै मरिसक्थेँ।
त्यो त अलग्गै कुरा भयो। हो।
किन अब बुढोले पनि नकराउने, यसलाई टेन्सन छ, खाओस् खाओस् भन्ने, अब मलाई कराउने कोही नहुने, उसले पनि उसकै खुसी गरोस् भन्ने भेनाले पनि हजुर गरोस् भनेर।
अब दुःख थियो होइन, दुःखलाई बिर्सिने मेल हो।
अनि मलाई त नखा भन्ने कोही नै भएन। यहाँ आएपछि चाहिँ अब साथीहरूलाई पनि म यति चाहिँ साह्रो खुसी लाग्छ, रक्सी खायो क्या गनायो तिमी त भन्ने।
हजुर।
अनि होइन भन्थेँ। अनि त्यो भन्दा भन्दै त मलाई पनि साथीहरूले घृणा गर्ने रहेछ, यो नखानु भन्ने रहेछ भन्ने चाहिँ भयो नि त।
हजुर।
अनि आफसे आफ छोडेँ। अहिले त बहिनी भयो, जस्तै 9-10 महिना भयो होला रक्सीहरू खाँदिनँ।
भएछ।
हजुर खाँदिनँ अहिले चाहिँ, न त पहिले त खाएकै हो, सबैले कराउँथ्यो। अनि मेरो साहेबले पनि त्यो जस्तै अब कसले भन्दाखेरि सुन्नुभयो होला नि त। अनि सुशीला बहिनी यहाँ आउनु भन्नुहुन्थ्यो, म मेरो साहेबसँग यसरी फर्किन्न थिएँ, हुन्छ मेरो साहेब भनेर यता फर्किन्थेँ, सास गनाउँछ भनेर।
ए,
त्यति डर लाग्छ क्या अझै पनि मेरो साहेबदेखि। जस्तै म अरू अब ठाडै बोलिन्छ भने मेरो साहेब देखेपछि आफै लच्किन्छ के, तर त्यो गर है होस् उस्तो हो कि उहाँले कराएर चाहिँ होइन है फेरि।
जस्तो एउटा तपाईँकोमा त्यो एउटा रिस्पेक्ट पनि भयो होइन
हजुर, अनि आफूभन्दा उँभोको शिर भनेर चाहिँ आफसे आफै लचक्क हुँदो रहेछ। अनि मलाई अरूभन्दा नि यो रक्सी छोडेको चाहिँ साह्रो खुसी लाग्यो यो श्रममा आइकन।
है। मैले नि आज मात्रै सुने दिदी, म नि धेरै खुसी भएँ तपाईँको यस्तो परिवर्तन आयो।
भुइँ अन्त कम्ता खान्थेँ त बहिनी, होइन मर्थेँ नै होला हौ यति बेलासम्म त। भात नखाने त्यही मात्रै खान्थेँ। अनि अहिले यता आइकन त त्यो पनि अब त्यो त खाउै लाग्दैन, वास्तै लाग्दैन। फेरि यता साथीहरूको पनि अलिअलि जस्तै लाज भयो, डर भयो होइन। अनि त्यो डराउनु र लजाउनु साथीहरूले भन्नु नै मलाई ठुलो भाग्य भयो। अनि नभनेको भए त लु आइज आइज खाउँ, आइज आइज खा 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 भन्ने मान्छे हो भने त झन् खाँदै जान्थे होला नि। तर म साथीभाइ यो श्रमको साथीहरूलाई पनि धेरै धेरै खुसी छु। उहाँहरूलाई पनि अब खुसी नै राख्छौँ होइन, र बसौँ। म पनि अब खुसी नै पार्छु। उहाँहरूले सुशीला भन्दा हजुर भन्छु, अनि यस्तो गरौँ है भन्दा हुन्छ भनिदिन्छु। उता र उहाँहरूले पनि मलाई धेरै खुसी राख्नुभएको छ बहिनी। अब धेरै पो बसिगयौँ है बहिनी।
ल ल दिदी, अन्तिममा के भन्नुहुन्छ दर्शकवृन्दलाई? यो हाम्रो ज्येष्ठ नागरिक पार्क पनि यहाँ बन्दैछ।
अब अन्तिममा यो नागरिकता दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी यस्तो बनाऊँ गरौँ भनेर उहाँहरूले पनि भनेपछि बनाउँछौँ पनि। भ्याउँदा भ्याउँदा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब मेयर साहेबले यस्तो गर्नु है भनेर भनिदिएकोमा झन् धेरै आशीर्वाद छ। लामो आयु होस्, हाम्रो पनि अलिअलि बरु आयु थप्दै जाओस्, मेयर साहेबकैमा थपियोस् भन्छु। अनि यहाँ साथीभाइहरूलाई त झन् सबैलाई धन्यवाद धेरै धेरै।
है।
हजुर
दिदीले समय दिनुभयो, यहाँ थोरै समयमा धेरै आफ्नो जीवन कथा पनि भनिदिनु भयो होइन,
हजुर हजुर। हुन त अब अरूले सुन्यो भने चाहिँ यस्तो यस्तो थियो, अहिले यस्तो भयो भन्छ, त्यो पनि राम्रो हो।
हो नि।
पहिले अब यस्तो थियो, यसरी खाँदै हिँड्थ्यो, अहिले चाहिँ खुब यस्तै भएछ भन्छ होला होइन, तर झन् राम्रो त्यसो भनिदिएकोमा होइन। अन्त
तपाईँलाई चिन्नेहरू सामु तपाईँको यो आवाज पुग्यो होइन, भनेपछि यस्तो थिएछ यस्तो भयो भनेपछि श्रमदानले गर्दा तपाईँ बदलिनु भयो।
हजुर हजुर अनि हजुर म हो बहिनी, यो चाहिँ श्रमदान र मेयर साहेबले गर्दाखेरि, किनभने सुरु सुरुमा म रक्सी खाँदाखेरि मेयर साहेबले त्यसरी बोलाउँदै गर्नुहुन्थ्यो, ए होइन मेरै लाग्यो, तर नखा चाहिँ भन्नुभएको छैन, अब डाइरेक्ट खाएको छौँन नि त होइन, भन्नुभएको थिएन। तर आफसे आफ्नै डरैले यता पनि डर भयो, उता साथीको पनि डर भयो। अनि म यसमा त्यही छोडेकोमा चाहिँ धेरै खुसी छु र मेरो साथीभाइहरू पनि सबै खुसी, अनि बहिनी पनि खुसी रहनु ल।
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
हुन्छ।
हाम्रो श्रमदान हुँदैछ है, हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि फटाफट हुँदैछ। यसरी निकै धेरै यो हेर्नु सक्नुहुन्छ दर्शक नि, पल्लो छेउबाट यहाँ अल्लो छेउमै ल्याएर चाहिँ यहाँ फाँटफुट गरिसक्नुभयो। लगभग आज यहाँ सकि नै हाल्नुभयो फाँटफुट चाहिँ दर्शक। अब भोलिदेखि चाहिँ टहरा सहरा के के बनाउने जो चाहिने त्योहरू बनाउने अरे हाम्रो दिदीहरूले।
अहिले हिँडेर जाने कुरा आउँदैन, टेम्पोमै जाने हो।
ल कसरी जाने कुराकानी हुँदैछ, कसरी जाने कुराकानी हुँदैछ हाम्रो दिदीहरूको घर
हिँडेर जाने कि टेम्पोमा जाने भनेर कुराकानी हुँदैछ हाम्रो यता।
कुराकानी हुँदैछ। ल श्रमदान पनि हुँदैछ, कुराकानी नि हुँदैछ, रमाइलो हो। ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ, यसरी सक्नु नै आँटेको छ है। यहाँ साफ सफाइ गर्ने झाडी थियो, कस्तो हरियै जङ्गलै थियो। हाम्रो श्रमदाता दिदीहरूले चाहिँ फाँडफुट गरेर सकि नै आँट्नु भयो। ल यस्तो छ है दर्शकबिन हाल। ओहो ल कस्तो मजाले लाइनले उभिएर हाम्रो दिदीहरूले साफसफाइ गरिनुहुन्छ। चार पनि पर्दैन होला सक्नु त, फाड्नु चाहिँ सक्छ। ए त्यो माथिदेखि हो, ए थुप्रै पो रहेछ दर्शक, यो माथि साइड पनि रहेछ भनेपछि आज सकिँदैन रहेछ। हाम्रो राजकुमार दाई ल हाम्रो दिदी बहिनीहरूलाई सघाउँदै हुनुहुन्छ हाम्रो दाजुहरूले पनि आएर यसरी। हाम्रो गोपाल दाईको अन्डरमा यहाँ चाहिँ काम हुँदैछ यसरी। ओहो ल ल धमाधम काम यसरी हुँदैछ दर्शक पनि हेर्नु सक्नुहुन्छ।
गाउन भनेको त रसिला बहिनी त हाँस्ने है। गाउनको लागि रसिला बहिनी यहाँ, रसिला राई,
सुशीला हौ, रसिला होइन,
सुशीला,
सुशीला दिदीको नाम रसिला भन्दै हुनुहुन्छ हाम्रो राजकुमार दाई। ल रमाइलो गर्दै हुनुहुन्छ। यता साइडमा लाएर चाहिँ फ्याँक्दै हुनुहुँदो रहेछ झाडीहरू चाहिँ यता खोलानिर यसरी। ओहो यति धेरै हाम्रो स्वतन्त्रता नागरिक दिदी बहिनीहरू साथमा सबै फाँडफुड सकियो, यति मजाले गरे है। सम्पूर्ण दर्शकबिनहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क फाँडफुट गर्ने दोस्रो दिन थियो। हिजो शिलान्यास भएर हिजोदेखि काम सुरु भएको थियो दर्शकवृन्द। आज सेकेन्ड दिन, आज यहाँसम्म यसरी फाटफुट गरिएको छ। अब भोलि कहाँ के हुन्छ म एभ्री डे अपडेट गर्ने नै छु। ल म फेरि अर्को भिडियो लिएर आउनेछु दर्शकवृन्द। आजको लागि यति, धन्यवाद।